Sabasta Entertainment. Fresh news.
सानो चिज भन्नुभयो, ठुलो खोजेको होइन। हामीसँग भएको सानो चिज जो अमूल्य हुन्छ, आँखाको नानी कति मूल्यवान छ नि। त्यसैले हामी सानो चिज भने जहिले हेला गर्छौँ, तर त्यो सानो चिज खोज्नको लागि युवाहरू आफै आफ्नो भित्र हृदयबाट यो देशको लागि केही गरौँ भन्ने सोच राखेर उहाँहरू जानुभयो र यस्तो अमूल्य रत्न बटुलेर ल्याउनु भएको छ। यो देशको लागि ऋण लागेको छ। यहाँहरू समक्ष आज सम्माननीय हाम्रो माननीय उपप्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसको लागि हामीले ठाउँ ठाउँमा कुरा गऱ्यौँ। As a member of parliament, National Assembly, मैले पनि एक दुई ठाउँमा फोन गरेँ, भेट्न गएँ। यहाँ देख्नु हुँदैन, ठुल्ठुलो तपाईँले ब्रान्डको कुनै स्पोन्सर देख्नुभएको छ? छैन होला, किनभने नेपाल टेलिकमले पनि यसमा सहयोग गर्नका लागि उसले आफ्नो हात अगाडि बढाएन, हामीले रिक्वेस्ट गर्दा गर्दै। किनभने उहाँले के भन्नुभयो भने 2020 का लागि सरकारले बजेट प्रशस्त दिएको छ, त्यसकारणले गर्दा भिजिट नेपाल र टुरिज्म बोर्डले गर्ने काम हो यो भनेर यस्तो गाउँको जनता, गाउँका आम नागरिक सहभागी हुने कार्यक्रममा मन खोलेर कुनै सङ्घ संस्थाले सहयोग गरेका छैनन्। इभन नेपाल टुरिज्म बोर्ड यसको पार्टनर छ, सिओ साहब यहीँ हुनुहुन्छ, तर यो कार्यक्रम गर्नको लागि कति समस्या, कति खर्च भएको छ भन्ने कुरा चाहिँ हामीलाई मात्र थाहा छ।
On stage, Miss Sweta Khadka to share her experience on stage.
Thank you so much. हामी उठ्ने छौ, मेरो गाउँ मेरो ठाउँ। यति धेरै सेलिब्रेटीहरूले आफ्नो हात राखेर मेरो गाउँ मेरो ठाउँ प्राउडली अनाउन्स गर्दा यहाँहरूले पनि फिल गर्नुभयो होला, आफ्नो गाउँलाई चिनाउनको लागि हामी किन केही नगर्ने। जसरी will राइजले आफ्नो यस फाउन्डेसनद्वारा सातैवटा प्रदेशको कुना कुनामा गएर हिडन ट्यालेन्ट, हिडन यस्तो लुकेको ठाउँलाई आज यसरी पर्यटन क्षेत्रलाई प्रवर्धनको लागि र पर्यटन क्षेत्रलाई विकास गर्नको लागि उहाँहरूले यो योगदान दिनुभएको छ, जति पसिना बगाउनु भएको छ, जति खट्नु भएको छ, म यो सम्पूर्ण टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म पनि एउटा सोसल कामको अभियन्ता हुँ। यहाँहरूलाई थाहा छ, श्वेताश्री फाउन्डेसनबाट माझी बस्ती डेभलप गरिरहेको छु। मैले माझी बस्तीहरूको कुनै पनि इन्कम जेनेरेट हुने कन्डिसन थिएन र म यहाँबाट भन्न चाहन्छु, माझी बस्तीलाई होमस्टेको गन्तव्यको रूपमा डेभलप गर्ने कुरा पनि लगभग कन्फर्म भइसकेको छ। त्यो ठाउँमा पनि सम्पूर्ण पर्यटनहरू चाहिँ त्यहाँको लाइफस्टाइल बुझ्नको लागि र लोकल टेस्ट माछा मारेको लाइक त्यहाँको लोकल टिपिकल ठाउँहरू भिजिट गर्नको लागि जान सक्ने हुनेछ। र भिजिट 2020मा आउँदै गर्दाखेरि will rise अगेनले यति ठुलो महान काम गरेर एउटा पर्यटकीय प्रवर्धनको लागि यति ठुलो मेहनत गरेको देख्दा मैले मात्र होइन, सरकारले सम्पूर्ण यहाँ पार्टिसिपेट सम्पूर्णले धेरै नै उहाँहरूको कामको तारिफ गरिसक्नु भएको छ। म पनि यहाँहरूलाई एउटा मनले जोडेको will rise, मनले जोडेको फाउन्डेसनसँग यसरी जोडिएर अभियानमा हिँड्न पाउँदा एकदमै खुसी लागेको छ। सम्पूर्ण टिमलाई शुभकामना दिन चाहन्छु र भविष्यको दिनमा पनि यसरी नै हामीले आफ्नो ठाउँलाई संसारभर चिनाउनको लागि अझ धेरै राम्रो राम्रो प्रोग्राम हुँदै जाओस्।
Ladies and gentlemen, gorgeous Karishma Manandhar.
यस कोमलजीबाट, हाम्रो अध्यक्षज्यूबाट, निर्मल भाइबाट र हाम्रा मन्त्रीज्यूबाट धेरै गहन कुरा आइसकेका छन् र हाम्रा एक्सपिरियन्सहरू पनि श्वेताज्यूबाट र सम्पूर्ण हाम्रा टिमबाट आइसकेको छ। म त्यसलाई दोहोऱ्याउन चाहँदैन।
किनभने यो अभियानको उद्देश्य के हो स्पष्ट भइसकेको छ मेरो विचारमा। त्यसैले म चाहिँ हामीलाई जुन काम जिम्मा दिएको थियो हाम्रो जज प्यानललाई, त्यो बारेमा मात्रै अलिकति कुरा राख्न चाहन्छु। र जज प्यानलमा म लगायत इन्ट्रोड्युस त भइसक्यो, त्यही पनि मैले आदरणीय मेरा अग्रजहरूको नाम लिनुपर्छ होला, प्रदीप दाई, त्यसै गरिकन जगदीशजी, त्यसै गरिकन सम्झना मेरो प्रिय डाइरेक्टर, त्यसै गरिकन निर्मल शर्माज्यू, त्यसै गरिकन हाम्रो टिमले अझै कसैको नाम छुट्यो जस्तो छ, माफ गर्नुहोला। हाम्रो टिमले सक्दो चाहिँ प्रयास गऱ्यौँ कि यो हामीलाई दिएको जिम्मालाई कसरी चाहिँ एकदमै निष्पक्ष रूपमा चाहिँ हामीले जज गर्ने, कसरी यसलाई निर्णयमा पुर्याउने भन्ने हामीले प्रयास गरेका थियौँ। अनि 130वटा भिडियोमा चाहिँ त्यो हेर्दा हेर्दा हामीलाई यति गाह्रो भइरहेको थियो कुनै कुनै बेला, किनभने जुन विषयवस्तुलाई समातेर यो चलचित्र निर्माण गर्नुभएको थियो त्यो पनि 5 मिनटको अन्तरालमा सकाउनु पर्ने थियो, सम्पूर्ण कथा भन्नुपर्ने थियो। त्यसमा हामीले छनौटपछि पनि धेरै फाइनलमा पुगेका चलचित्रलाई घरिघरि हेर्नु पर्यो, किनभने हामीलाई अप्ठ्यारो भइरहेको थियो कि कुन चाहिँ उत्कृष्ट होला त। हाम्रो सानो त्रुटिले पनि त्यहाँ सहभागीको त्यो सहभागितामा अन्याय हुन सक्थ्यो। त्यसले हामीले एकदमै ध्यानपूर्वक जज गरिरहेका थियौँ। र अर्को एउटा कुरा यहाँनिर के चाहिँ थियो भने हामीले पहिला एनाउन्स गर्दा के भनेका थियौँ भने एचडी क्वालिटीको कुनै पनि डिभाइसबाट खिचेको चलचित्र भनेका थियौँ। अनि कुनै क्वालिटीमा लो, कुनै चाहिँ प्राविधिक रूपमा असाध्यै राम्रो, कुनै सम्पादनमा राम्रो, कुनै चाहिँ नि लोकेसनमा राम्रो, कुनै विषयवस्तु राम्रो, त्यस्तो थियो। तर हामीले चाहिँ त्यसलाई चुज गर्नुपर्ने हाम्रो टाइटल अनुसार हाम्रो गाउँ हाम्रो ठाउँ, त्यो पनि ओझेलमा परेर बसेका ठाउँहरूलाई विशेष प्राथमिकता दिनुपर्ने एउटा कुरा। र अर्को कुरा चाहिँ समावेशीकरण, पूर्वदेखि पश्चिम र तराईदेखि हिमालसम्मका सबै कुरा, सबै जाति वर्ग धर्म लिङ्ग र हरेक ठाउँलाई समेट्नु पर्ने हुनाले हामी झनै धर्म सङ्कट चाहिँ हामी माथि अलि थियो र हामीले प्रयास गऱ्यौँ र फाइनली यी भिडियोहरू यहाँको सामुन्ने आएका छन् र त्यसमा हामीले सबै चिजलाई समावेश गर्ने एउटा प्रयास गरेका छौँ। I hope हामीले राम्रो रिजल्ट दिएका छौँ भन्ने मलाई लागेको छ। र म यहाँबाट सम्पूर्ण सहभागी साथीहरूलाई चाहिँ सम्बोधन गर्न चाहन्छु, किनभने यो यत्रो चाहिँ सभा अथवा यत्रो कार्यक्रम चाहिँ उहाँहरूको सहभागिता बिना चाहिँ सम्भव थिएन। हुन त अब we will राइजले योभन्दा अगाडि पनि धेरै यस्ता चाहिँ सामाजिक कार्य गरेको छ र यो अर्को अभियान हो जुन चाहिँ भिजिट नेपाल 2020 को यो पूर्व सन्ध्यामा यो जब सुरु भयो, यसले पक्कै पनि टुरिज्मलाई चाहिँ नि मद्दत पुर्याउने नै छ। तर हजुरको पार्टिसिपेन्ट बिना चाहिँ यो पूर्ण हुन सक्ने थिएन र यति उत्साहजनक तरिकाले हजुरले यसमा भाग लिनुभयो। इनफ्याक्ट म के भन्न चाहन्छु भने कतिपय भिडियोहरू त यति प्रोफेसनल छ, यति प्रोफेसनल छ कि म आफै दङ्ग परेँ। बिङ एउटा फिल्म कर्मी, बिङ अ फिल्म आर्टिस्ट होइन, थाहा हुन्छ नि त यो मेकिङ चाहिँ यो प्रोफेसनल तरिकाले गरे हो भनेर। त्यस्तो किसिमको उत्कृष्ट उत्कृष्ट भिडियोहरू थियो यसमा समावेश। र मलाई के लाग्यो भने मलाई लाग्थ्यो कि चलचित्र क्षेत्रका मानिसलाई मात्रै प्राविधिक रूपमा सबै कुरा थाहा छ भनेर, तर म गलत साबित भएँ, किनभने यो भिडियोहरू हेर्दाखेरि चलचित्र क्षेत्र बाहिर पनि यो क्षेत्रसँग सम्बन्धित प्राविधिक रूपमा होइन, सम्पादनको रूपमा अथवा चाहिँ कथा लेखनको रूपमा हरेक रूपमा चाहिँ यति दक्ष मान्छेहरू चाहिँ देशैभरि हुनुहुन्छ र उहाँहरूले मलाई लाग्छ यो मञ्चलाई एउटा अवसरको रूपमा पनि पाउनु भएको छ होला, जसलाई चाहिँ हामी सबैले welcome गरेर हाम्रो इन्डस्ट्रीमा पनि ल्याउनुपर्छ र सरकारले यस्ता क्षमताहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई अगाडि बढ्ने अवसर पनि प्रदान गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी होलिडेहरू पनि मनाउने गर्छौँ, तर हामी कहाँ जान्छौँ? ब्याङ्कक प्याकेजमा जान्छौँ अथवा चाहिँ दुबई प्याकेजमा जान्छौँ, बाली प्याकेजमा जान्छौँ होला होइन। तर हामीलाई यति धेरै डेस्टिनेसन थाहा पाएपछि त हामी यही ठाउँहरूमा किन जान सक्दैनौँ होइन? त्यसकारण चाहिँ नि म प्रदेश सरकारहरूलाई आग्रह गर्न चाहन्छु विशेष गरिकन आफ्नो ठाउँको सांस्कृतिक, आफ्नो ठाउँको सुन्दरता, आफ्नो ठाउँको चाहिँ नि कल्चरलाई प्रमोसन गर्नुहोस्, प्रचार प्रसारमा ल्याएर चाहिँ अरू सामु पस्क्यो भने पक्कै पनि यसले चाहिँ आन्तरिक रूपमा चाहिँ नि धेरै व्यवसायहरू चाहिँ आन्तरिक अर्थतन्त्रमा चाहिँ एउटा राम्रो चाहिँ नि आय आर्जन गर्ने अवसर मिल्नेछ मेरो विचारमा। जस्तो चाहिँ होटल्स भनौँ, रेस्टुरेन्ट्स भनौँ होइन, त्यसै गरिकन यातायात भनौँ, अन्य धेरै क्षेत्रमा चाहिँ नि यसले आय आर्जनको स्रोत बन्न सक्नेछ, त्यो भन्न चाहन्छु। र यो भिडियो हेर्दाखेरि चाहिँ मलाई यस्तो आनन्द आयो, यस्तो आनन्द आयो, कोठाभित्र बसेर हेरिरहेको थिएँ, यस्तो लागिरहेको थियो कि तराईदेखि पहाडसम्म घुमिरहेको छु जस्तो आफूलाई महसुस भइरहेको थियो। अनि मैले यस्तो भावविह्वल भएँ, मैले बेलुका गएर एउटा कविता पनि लेखेँ आफ्नो देशको बारेमा। मलाई लाग्यो वास्तवमै स्वर्ग कतै छ भने मेरो देश नेपाल जस्तै होला भन्ने जस्तो लाग्यो। त्यसैले पनि म के भन्छु भने, अनि मैले चाहिँ एउटा त्यति बेला सोचेँ कि ओह ओके, मैले जिन्दगीमा गर्ने what is next जहिले पनि मेरो दिमागमा आइरहन्छ। I want to do something creative, I don't want to stop myself, त्यो भनिरहेको छु। र अब म के गर्न सक्छु भनेर सोद्धाखेरि मैले 2020मा म अल ओभर नेपाल चाहिँ घुम्छु। जुन दृश्यहरू यहाँ मैले देखेँ स्क्रिनमा, ती सबै दृश्यहरूमा म पुग्न चाहन्छु। त्यही मैले सङ्कल्प गरेँ र हामी सबै यसरी नै सङ्कल्प गरौँ, एउटा एउटा थोपा मिलेर समुद्र बन्छ। त्यसैले हामी नेपालले हामीले आफूलाई हेल्प गर्ने हो, कसैले अरूले आएर हेल्प गर्ने होइन, हामीले आफूलाई आफूलाई हेल्प गर्ने हो। त्यसैले आफ्नो चिजलाई चिनौँ र आफ्नो चिजलाई माया गरौँ भन्न चाहन्छु। र thank you We Will Rise Foundation, होइन, सुरुदेखिको साथ एकदमै उत्साहजनक रह्यो र सधैँभरि यसरी साथ साथ हजुरहरूको खुट्टामा खुट्टा, हातमा हात मिलाएर हिँड्न सकौँ, यही भन्दै आफ्ना शब्द टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, Karishma for sharing your experience as a panel of.
मेरो गाउँ मेरो ठाउँ अभियान अन्तर्गत यो भिडियो च्यालेन्जमा Future Star Award goes to Mister Aryan Kunwar. Mister Aryan कुँवरलाई यो अवार्ड गएको छ। आर्यन कुँवरलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
That's the title he has. We're going to witness the video. I mean, video this is a wonderful video. Wow, look at him. The young gentleman. He's already got like one award in his Chatima. Congratulations.
The first winner for tonight for the Future Star Award.
And that's the cash prize of 25,000 rupees. Thank you. Thank you, our guests. Thank you, all our guests, and congratulations to the winners. So now, the ladies and gentlemen,
The next category is the most potential destination, and the nominations are
Winner, Most Energetic Video Maker is Mr. Vijay Rai, Seti Devi, Ilam. Congratulations.
धेरै धेरै बधाई to all the three winners of the special mention section.
Thank you. Congratulations once again, and we would like to thank you all our guests. Also, thank you so much.
Chhath Puja.
The winner is Chhath Puja by Kumar Bhaskar. Congratulations. Congratulations, Kumar. Such a wonderful video. र यो भिडियोलाई पनि हामी अपलोड गर्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। And I'm sure you're going to watch it for sure because very interesting video he has made. Thank you. Congratulations. That check's look a little heavy. Wow, loaded now.
Award for Best Scriptwriter goes to Bimal Lal Shrestha. Bhim Lal Shrestha.
Congratulations to the winner, and we would like to thank you, our guests, for doing the honors.
र अब अर्को क्याटेगोरी रहेको छ the
Best Woman Video Maker को विनरको नाउँ अनाउन्स गर्न गइरहेको छु। Devaki Bista, Tune of Jhakre. Congratulations, Devaki Bista.
Congratulations to the winner, and would like to thank you, all our distinguished guests. Keep making more videos. Now we
Solu Dhunkhanda, Solu Dudhkhanda winner हुनुभएको छ। प्रोनाउन्सको लागि अलिकति मिस्टेक भयो होला।
अङ्ग्रेजी पढ्यो।
त्यही हो दाइ, thank you दाइ, सिक्ने मौका पाइयो। थर्ड पोजिसन पाउनु भएको छ यस मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्ज 2019मा। Many, many congratulations.
यो पुरस्कारका विजेता हुनुहुन्छ विक्रम नेउपाने राइनास।
Congratulations, Bikram Neupane for Rhinos. Congratulations to the winner. Wonderful video he has made. Mr. Bikram Neupane for Rhinos. Congratulations once again and
Best video of the year, Journey to Singla, Jubilant Films, Mr. Sukh Bahadur Tamang.
उहाँले नगद रु 1 लाखको साथसाथै नेपाल फिल्म एकाडेमीमा एक वर्षको पढाइको पनि स्कलरसिप पाउनु भएको छ।
Journey to Singla.
The scholarship is worth rupees 2 lakhs. Many, many congratulations to our winner.
Mr. Tamang, you're great. Congratulations, wow. उहाँको भिडियो रहेछ यहाँ है, before we go for anything. And हाम्रो कुनै पनि भिडियो 5 मिनटभन्दा बढी लामो छैन। This is, I think, about like 4 minutes. The winning video एउटा हेऱ्यौँ, अरू भिडियोजहरूलाई हामीले हाम्रो सोसियल मिडिया साइटमा अपडेट गर्नेछौँ। त्यसै गरी we would like to thank you, lots of people and also our viewers on Facebook, Facebook. Thank you so much for watching and making this event successful. Congratulations to the winner once again,
The video of the year for Mero Gaun Mero Thaun Video Challenge 2019.
Rajbhai Suwal. I look at him and I feel like I have a mirror image. Thank you so much.
Thank you.
Thank you, dear guests.
Thank you.
Thank you, all of you. Thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.